केही चुरोटहरू कम जल्लान् पहिले भन्दा, केही धुवाँ कम होला यहाँको आकाशमा। कुनै रुटको एउटा पुरानो माइक्रोबसको कुनै एउटा लुगा च्यात्ने साँघुरो सिट खाली होला, या कुनै चिया पसलको काठको टुल रित्तो होला। खै के के होला मैले सहर छोडेको दिन। केही जोर आँखाहरूले कुर्दैनन् होला पुरानो बस पार्कको गेटमा उभिएर। केही पानीपुरीहरू कम बिक्लान् न्यु रोडका सडक छेउमा। कसैको एउटा हात हावासँग हात मिलाउँदै एक्लै हिँडिरहला असनको गल्लीमा। केही ठाउँहरू खाली रहलान् बसन्तपुरका मन्दिर पेटीहरूमा। खै के के होला मैले सहर छोडेको दिन। आखिर केही नहुन पनि त सक्ला नि मैले सहर छोडेको दिन। बस पार्क छेउको पुलमा उभिएर पर परका गाडीहरू अरू कसैले पनि त गनिदेला। रत्न पार्क बाहिर उभिएर आउने जानेहरूले सोद्धा वीर अस्पताल उता छ भनेर अरू कसैले पनि त भनिदेला। आकाशको जुनसँग साँझमा आँखा जुदाउनेहरू अरू पनि त होलान्। फ्रुटीका रित्ता प्याकेटहरू कुल्चिएर फुटाउनेहरू अरू पनि त होलान्। किन केही फरक नपर्ला र मैले सहर छोडेको दिन? म फर्किन्न कि भनेर पसलेहरूले उधारो खाता पल्टाउँदै पल्टाउँदै मलाई रातभर याद गर्न सक्छन्। भाडा तिर्न आउला कि नआउला भनेर घरबेटीले मलाई रातभर फोन गर्न सक्छन्। सापटी तिर्ला कि नतिर्ला भनेर मेरा यारहरूले मेरो हालखबर सोध्न सक्छन्। म फर्किन्न कि भनेर मेरी प्रेयसीले आँसुले तकियाहरू भिजाउन सक्छिन्। त्यसैले मलाई यो सहर छाड्नै मन लाग्दैन। माइक्रोको सिटले उधारेको सर्ट जस्तै उध्रिए पनि जिन्दगी, मन्दिर पेटीमा अडेस लाग्दा पाइन्टमा टाँसिएको चुइगम जस्तै गरी टाँसिएरै बस्न मन छ मलाई यही सहरमा। धन्यवाद।